शीघ्र सफलताको बलियो आधार क्विक लोकसेवाको युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। 2083 साल साउन 13 गतेका दिन गोरखापत्र लोकसेवामा प्रकाशित भएका केही महत्त्वपूर्ण समसामयिक प्रश्नहरू लिएर तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्दै हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन नभुल्नुहोला। अब आजको पहिलो प्रश्नतर्फ लागौँ। आजको पहिलो प्रश्नमा भनिएको छ, नेपालको पहिलो आधुनिक यातायात सुरुङ मार्ग नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको औपचारिक उद्घाटन कहिले सम्पन्न भएको हो? यहाँ नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको कुरा गर्यो। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग चाहिँ कहिले उद्घाटन भयो भन्ने कुरामा चाहिँ 2083 सालको साउन 11 गते उद्घाटन भएको छ। र यो सुरुङको लम्बाइ कति हो भन्ने कुरा गर्दाखेरि चाहिँ 2.688 किलोमिटर रहेको छ भने यो सुरुङको आपतकालीन लम्बाइ 2557 मिटर रहेको छ अथवा 2.57557 किलोमिटर रहेको छ भनेर पनि भन्न सकिन्छ। र यो सुरुङ बनाउँदा कुल लागत कति लाग्यो भन्ने कुरा गर्दाखेरि चाहिँ करिब 25 अर्ब रुपियाँ लागेको छ। र जोड्ने स्थान भनेको चाहिँ काठमाडौँको नागढुङ्गादेखि धादिङको सिस्ने खोलासम्म चाहिँ यो सुरुङले जोड्ने गर्दछ। आर्थिक सहयोग जापानको सहयोग निकाय जाइकाले गरेको छ, 19 अर्बको सहयोग गरेको छ जाइकाले। निर्माण गर्ने कम्पनी भनेको जापानको कम्पनी हाजमा एन्दो कर्पोरेसनले निर्माण गरेको हो भने आयोजनाको शिलान्यास 2076 सालको कार्तिक 4 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट भएको थियो। र अन्य केही महत्त्वपूर्ण कुराहरू छन् यहाँ। सुरुङको ब्रेक थ्रु भनेको चाहिँ 2081 को वैशाख 3 गते भएको हो र राजपत्रमा दस्तुर प्रकाशित 2082 सालको चैत 26 गते भएको छ। र सञ्चालन व्यवस्थापन चाहिँ युसिएन एआरटी जेबीले लिएको छ, यो चाहिँ चाइनिज संस्था हो। र सुरुङ मार्गको उद्घाटन चाहिँ हाम्रो भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालज्यूले गर्नुभएको छ। र त्यसै गरी सचिव गोपाल प्रसाद सिग्देल, जाइकाका केन्द्रीय अध्यक्ष डाक्टर नाताका अकिहितो र नेपालका लागि जापानी राजदूत माइदा तोरुको उपस्थितिमा निर्माणमा संलग्न 63 वर्षीय श्रमिक पूर्ण जोशीद्वारा रिबन काटेर यसको चाहिँ उद्घाटन गरिएको हो। र सुरुङ मार्ग सञ्चालनमा आएसँगै हालको नागढुङ्गा सडक खण्डमा हुने जाम, उकालो र घुमाउरो बाटो छल्न सकिने भएको छ, जसले गर्दा यात्राको समय करिब 1 घन्टा बचत हुने अपेक्षा गरिएको छ भने नेपालको पहिलो सुरुङ मार्ग चाहिँ चुरियामाई सुरुङ मार्ग हो, जसको निर्माण विक्रम सम्वत 1974मा भएको थियो। नेपालको पहिलो सुरुङ मार्ग चाहिँ चुरियामाई सुरुङ मार्ग हो। कहिलेकाहीँ यस्तो पनि सोध्न सक्छ। अब यहाँ चाहिँ महत्त्वपूर्ण कुरा भनेको यसको उद्घाटन 83 सालको साउन 11 गते रहेको छ, गते भएको छ। अब सुरुङको लम्बाइ 2.688 किलोमिटर रहेको छ र आपतकालीन सुरुङको लम्बाइ चाहिँ 2.557 किलोमिटर रहेको छ। यसलाई याद गर्नुहोला, यी महत्त्वपूर्ण कुराहरू हुन्। अब प्रश्न नम्बर 2 मा भनेको छ, विश्व प्रसिद्ध रोब रिपोर्ट अनुसार 50 greatest luxury hotel on earth 2026 को सूचीमा विश्वकै पहिलो स्थानमा पर्न सफल होटल कुन हो भनेको छ। यो ग्रेटेस्ट लग्जरी होटलमा चाहिँ 2026मा नेपालको सिन्तामणि मुस्ताङ होटल परेको छ। तपाईँहरूले सोसल मिडियामा पनि देखिरहनु भएको छ होला। यस उपलब्धिले चाहिँ नेपाललाई साहसिक पर्यटनका साथै विश्वस्तरीय लग्जरी पर्यटन गन्तव्यका रूपमा समेत स्थापित गरेको छ। शेर्पा हस्पिटालिटी ग्रुपद्वारा सञ्चालित यस होटललाई 24जना अन्तर्राष्ट्रिय लग्जरी ट्राभल विशेषज्ञको मूल्याङ्कनका आधारमा यो सम्मान प्रदान गरिएको हो। यस सफलताले नेपालको अन्तर्राष्ट्रिय छवि सुदृढ हुने र विश्वका धनी तथा प्रिमियम पर्यटकको आगमन बढ्ने चाहिँ अपेक्षा गरिएको छ। अब हामी प्रश्न नम्बर 3 तर्फ लागौँ। प्रश्न नम्बर 3 मा भनेको छ, गणित क्षेत्रको नोबेल पुरस्कार मानिने प्रतिष्ठित फिल्ड्स मेडल प्राप्त गर्ने पहिलो चिनिया गणितज्ञ को हुन् भनेर सोधेको छ। यो चाहिँ वाङ वाङ र यु डेङ चाहिँ दुईजना हुनुहुन्छ। चिनिया गणितज्ञ दुवै हङ वाङ र यु डेङका साथै अमेरिकाका जोन पार्डन, क्यानाडाका ज्याप्स रिसम्यानलाई यस वर्षको फिल्ड्स मेडल प्रदान गरिएको छ। यो बाहिर विदेशीहरूको नाम भएर केही चाहिँ अलिकति अप्ठ्यारो जस्तो पनि सुनिन देखिन सक्छ। अब हामी प्रश्न नम्बर 4 तर्फ लागौँ। प्रश्न नम्बर 4 मा भनेको छ, संयुक्त राष्ट्रसङ्घको अथवा युएनको 81औँ महासभाको अध्यक्षमा को निर्वाचित भएका छन्? यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। युएनको 81औँ महासभाको अध्यक्षमा को निर्वाचित भएका छन् भन्ने कुरा चाहिँ समसामयिक पनि भयो अन्तर्राष्ट्रिय संस्थाको दृष्टिकोणले। अब चाहिँ खलिलुर रहमान चाहिँ नियुक्त भएका छन्। खलिलुर रहमान चाहिँ बङ्गलादेशका परराष्ट्र मन्त्री हुन्। सन् 2026 को जुन 2 मा भएको निर्वाचनमा 190 मत मध्ये 99 मत प्राप्त गर्दै रहमान विजयी भएका हुन्। उनका प्रतिस्पर्धी साइप्रसका एन्ड्रियास काकारुसले 91 मत प्राप्त गरेका थिए। एसिया प्रशान्त समूहको पालो अन्तर्गत निर्वाचित उनको एक वर्ष कार्यकाल 2026 को सेप्टेम्बर 8बाट सुरु हुनेछ। अब यो सेप्टेम्बरको तेस्रो मङ्गलबारमा बैठक सुरु हुन्छ नि त, अब त्यस्तै होला सायद सेप्टेम्बरको तेस्रो मङ्गलबार 8बाटै सुरु हुनसक्छ अथवा त्यस्तै केही होला। त्यसो भएर चाहिँ 2026 को सेप्टेम्बर 8बाट उहाँको कार्यकाल सुरु हुनेछ। अब प्रश्न नम्बर 8मा भनेको छ, अमेरिका र रुसको संयुक्त अन्तर्राष्ट्रिय टोली 241 दिन लामो अन्तरिक्ष अभियान पुरा गरी कहिले पृथ्वीमा अवतरण भएका हुन्?
यसको चाहिँ सही उत्तर भनेको 2026 को जुलाई 26मा हो। 26 को जुलाई 26मा, मिति पनि सजिलो नै रहेछ। अमेरिका र रुसको अन्तरिक्ष टोली अन्तर्गत 241 दिन लामो अन्तरिक्ष अभियान पुरा गरेर चाहिँ 2026 को जुलाई 26मा पृथ्वीमा अवतरण भएको छ। सोयुजु MS-28 अन्तरिक्ष यान मार्फत रुसी अमेरिकी अन्तरिक्ष यात्रीहरू 8 महिनाभन्दा बढी समय अन्तरिक्षमा समय बिताई पृथ्वीमा अवतरण भएका हुन्। अब हामी प्रश्न नम्बर 6 तर्फ लागौँ। प्रश्न नम्बर 6 मा भनेको छ, लेबर पार्टीका पूर्व नेता केयर स्टामरको बहिर्गमन सँगै बेलायतका नयाँ प्रधानमन्त्रीको रूपमा कसले नियुक्त गरियो? एन्ड्री ब्रनह्यामरलाई नियुक्त गरिएको छ। यो अस्ति नैको समसामयिकमा पनि मैले तपाईँहरूलाई जानकारी दिएको थिएँ। 2026 को जुलाई 20मा एन्ड्री ब्रनह्यामरलाई चाहिँ नियुक्त गरिएको छ। यसअघि बेलायतका प्रधानमन्त्री चाहिँ केयर स्टामर हुनुहुन्थ्यो। उहाँले चाहिँ यो आर्थिक वृद्धि अथवा समथिङ के त्यस्तै मुद्दालाई लिएर चाहिँ राजीनामा गर्नुभएको थियो र एन्ड्री ब्रनह्यामर चाहिँ नयाँ प्रधानमन्त्री नियुक्त हुनुभएको छ। यो चाहिँ बेलायतको अथवा हामीले बेलायतलाई चाहिँ इङ्ल्यान्ड भनेर पनि बुझ्छौँ कहिलेकाहीँ, इङ्ल्यान्डको, बेलायतको, युकेको जे भनेर बुझ्दा पनि हुन्छ। प्रश्न 7मा भनेको छ, अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा कम उमेरमा अर्धशतक प्रहार गर्ने खेलाडीको कीर्तिमान कायम गर्न सफल क्रिकेटर को हुन्? यसको सही उत्तर हो वैभव सूर्यवंशी। उनी चाहिँ भारतका खेलाडी हुन्। 2026 को जुलाईमा जिम्बाब्वे विरुद्धको T20 अन्तर्राष्ट्रिय खेलमा 15 वर्ष 118 दिनको उमेरमा अर्धशतक प्रहार गर्दै सूर्यवंशीले नयाँ कीर्तिमानी कायम बनाएका हुन्। यसअघि यो रेकर्ड नेपालका कुशल मल्लको नाममा थियो, त्यो भएर पनि यो एकदम इम्पोर्टेन्ट कुरा हुने भयो। मल्लले सन् 2020मा अमेरिका विरुद्धको एक दिवसीय खेलमा 15 वर्ष 340 दिनको उमेरमा अर्धशतक प्रहार गरेर विश्व कीर्तिमानी बनाएका थिए र अहिले चाहिँ वैभव सूर्यवंशीले कुशल मल्लको यो 6 वर्ष पुरानो रेकर्डलाई करिब 7 महिनाको उमेर अन्तरले पछि पारेका छन् र चाहिँ अब अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा कम उमेरमा अर्धशतक प्रहार गर्ने खेलाडी बनेका छन् वैभव सूर्यवंशी। अब हामी लागौँ प्रश्न नम्बर 8 तर्फ। प्रश्न नम्बर 8मा भनेको छ, अन्तर्राष्ट्रिय प्रतिष्ठित Euromoney awards for excellence 2026 अन्तर्गत 3 विधामा सम्मानित हुने नेपाली बैङ्क कुन हो? यो चाहिँ हाम्रो नोबेल बैङ्क लिमिटेड रहेको छ। बैङ्कले Nepal best bank, Nepal best bank for the ESG, त्यसै गरी Nepal best bank for the SME उपाधि प्राप्त गरेको छ। र नोबेल बैङ्कले चाहिँ युरोमनी अवार्ड्स फर एक्सलेन्स 2026 अन्तर्गत चाहिँ 3वटा विधामा सम्मानित भएको हो। Nepal best bank, Nepal best bank for ESG, त्यसै गरी Nepal best bank for SME भनेर चाहिँ 3वटा उपाधि प्राप्त गरेको छ। अब प्रश्न नम्बर 9मा एउटा महत्त्वपूर्ण भनाइरहेको छ, हजारौँ माइलको यात्रा एक पाइलाबाट सुरु हुन्छ भन्ने विचारक को हुन्? यसको सही उत्तर हो लाओत्सुले चाहिँ हजारौँ माइलको यात्रा एक पाइलाबाट सुरु हुन्छ भनेर भनेका थिए। सौर्यमण्डल अन्तर्गत बुध ग्रहमा रहेको एउटा क्रेटर अथवा खाल्डोलाई कुन नेपाली स्रष्टाको सम्मानमा सापकोटा क्रेटर नामाकरण गरिएको छ? यो सापकोटा क्रेटर नामाकरण गरिएको चाहिँ कवि महानन्द सापकोटाको सम्मानमा चाहिँ गरिएको हो। बुध ग्रहको उत्तरी ध्रुव नजिक अवस्थित रहेको छ यो क्रेटर चाहिँ। सन् 2015मा AIU international astronomical युनियनलाई चाहिँ सर्टकटमा AIU भनिन्छ। AIUद्वारा चाहिँ आधिकारिक रूपमा सापकोटा क्रेटर भनेर चाहिँ नामाकरण गरिएको हो। प्रश्न नम्बर 11मा भनेको छ, नेपाल भारत पारवाहन सम्झौता अन्तर्गत तेस्रो मुलुकबाट आयात गरिएको कच्चा पदार्थ बोकेको भारतको कोलकाता बन्दरगाहबाट पहिलो पटक cargo rail Biratnagar custom yard कहिले आइपुगेको हो? यो पनि तपाईँहरूले सोसियल मिडियामा देखिरहेको अथवा महत्त्वपूर्ण समसामयिक नै हो। 2083 सालको साउन 4 गते चाहिँ यो नेपालमा विराटनगरमा आइपुगेको हो र साउन 1 गते चाहिँ कोलकाताबाट छुटेको थियो। यो चाहिँ सर पहिलो खास भएको चाहिँ के हो त भन्दाखेरि नेपाल भारतमा एउटा पारवहन सम्झौता भएको थियो। सो सम्झौता अन्तर्गत चाहिँ तेस्रो मुलुकबाट आयात गरेको कच्चा पदार्थ बोकेर भारतको कोलकाता बन्दरगाहबाट पहिलोपटक चाहिँ कार्गो रेल विराटनगर कस्टम यार्डमा चाहिँ आइपुगेको हो। र नेपाल भारतको पारवाहन सम्झौता अन्तर्गत चाहिँ तेर्सो मुलुकबाट आउने आयातलाई सहज बनाउने उद्देश्यका साथ कोलकातादेखि विराटनगरको पहिलो कार्गो रेल सेवा साउन 1 देखि औपचारिक रूपमा सञ्चालनमा आएको हो र नेपालमा चाहिँ साउनको 4 गते आइपुगेको थियो। पछिल्लो नीतिगत समन्वयपछि कोलकाताबाट विराटनगरसम्म नियमित रूपमा मालवाहन अथवा मालसामान चाहिँ ढुवानी गर्ने व्यवस्था कार्यान्वयनमा आएको छ। अब प्रश्न 12मा लागौँ। 12मा भनेको छ मनोरम ढुम्बाताल चाहिँ कहाँ पर्छ भनेको छ। ढुम्बाताल कहाँ पर्छ भन्ने कुरा गर्दाखेरि चाहिँ घर पोजोङ मुस्ताङमा पर्छ। घर पोजोङ मुस्ताङमा चाहिँ मनोरम ढुम्बाताल पर्छ। मनोरम त यो राम्रो खालको भन्ने भयो। ढुम्बाताल चाहिँ विशेष गरेर घर पोजोङ मुस्ताङमा पर्छ। करिब 3000 मिटरको यो चाहिँ उचाइमा अवस्थित छ र मुटु आकारको निलो सुन्दर ताल रहेको छ। यसको लम्बाइ 160 मिटर रहेको छ भने चौडाइ 130 मिटर रहेको छ र गहिराइ चाहिँ 10 मिटर रहेको छ। प्रश्न नम्बर 13मा भनिएको छ 15औं साफ च्याम्पियनसिप पुरुष प्रतियोगिता अन्तर्गत कहिले आयोजना हुने भनिएको छ। 15औं साफ च्याम्पियनसिप पुरुष प्रतियोगिता कहिले आयोजना हुने भनिएको छ भनेर उल्लेख गरेको रहेछ। सन् 2026 को नोभेम्बर 4 देखि 17 सम्म बङ्गलादेशमा आयोजना हुने भनिएको छ 15औं साफ च्याम्पियनसिप पुरुष प्रतियोगिता। र पहिलो साफ च्याम्पियनसिप चाहिँ सन् 1993मा पाकिस्तानमा भएको थियो भने 15औं साफ च्याम्पियनसिप चाहिँ अब बङ्गलादेशमा हुँदैछ 2026 को नोभेम्बर 4 देखि 17 सम्म। 14 नम्बरको प्रश्नमा भनेको छ, नागरिक अगुवा तथा पूर्व मन्त्री डाक्टर देवेन्द्र राज पाण्डेको निधन कहिले भएको हो? डाक्टर देवेन्द्र राज पाण्डेको निधन 2083 को साउन 1 गते भएको छ, 87 वर्षको उमेरमा। नेपाल सरकार मन्त्री परिषदद्वारा राष्ट्रिय सदाचार नीति कहिले स्वीकृत गरिएको हो भनेर सोधेको छ। 2083 सालको असारको 18 गते, 3 महिना 18 गते चाहिँ सदाचार नीति स्वीकृत गरिएको छ, 2083 असार 18 गते। प्रश्न नम्बर 16 भनेको छ, छिन्नलता गीत पुरस्कार गुठीद्वारा छिन्नलता गीत विशेष सम्मान 2082 कसलाई सम्मान गरेको छ? यो चाहिँ वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठज्यूलाई प्रदान गरेको छ। पुरस्कार राशि रु 1 लाख सहित। अब गीत रचनातर्फ चाहिँ वरिष्ठ सङ्गीतकार डाक्टर नवराज लम्साललाई, गीत सिर्जनातर्फ सङ्गीतकार किरण कणेलज्यूलाई, गायनतर्फ गायिका विमला राईलाई र युवा प्रतिभा पुरस्कार अन्तर्गत चाहिँ गायिका सारिका घिमिरेलाई प्रदान गरिएको छ। 2082 सालको चाहिँ यो छिन्नलता गीत पुरस्कार गुठीद्वारा प्रदान गरिने छिन्नलता गीत विशेष सम्मान। प्रश्न 17 भनेको छ, स्पेनमा करिब 150 वर्षपछि शासन गर्ने रानी बन्ने तयारीमा रहेकी उत्तराधिकारी को हुन्? यो चाहिँ राजकुमारी लियोनोर हुन्। 2026 उनी चाहिँ अब बन्दैछिन् राजकुमारी लियोनोर। 20 वर्षको राजकुमारी लियोनोरले 3 वर्षे रहेछ, 3 वर्षे सैन्य सेना, नौसेना र वायु तथा अन्तरिक्ष प्रशिक्षण पुरा गरी आफ्ना पिता रेलिफ छैटौँबाट Grand Cross of Aeronautical Merit सम्मान प्राप्त गरेकी करिब 400 मिटर उचाइबाट दिन र रातको समय सफलतापूर्वक प्यारासुट जम्प पुरा गर्दै उनी स्पेनी राजपरिवारको इतिहासमा पहिलो आधिकारिक प्याराट्रुपर सदस्य बनेकी छन्। प्याराट्रुपर सदस्य पनि बनेकी छन्। अब यहाँ मुख्य कुरा चाहिँ अन्तर्राष्ट्रिय समसामयिक भएको भएर स्पेनमा 150 वर्षपछि शासन गर्ने अथवा रानी बन्ने तयारीमा रहेकी उत्तराधिकारी को हुन् भनेमा चाहिँ राजकुमारी लियोनोर भनेर तपाईँले भन्नुभयो भने मिलिहाल्यो। प्रश्न 18 भनेको छ, बङ्गलादेशका राष्ट्रपति मोहम्मद शाहबुद्दिनले स्वास्थ्यका कारण देखाउँदै आफ्नो कार्यकाल सकिनु 2 वर्ष अगावै पदबाट कहिले राजीनामा दिए? 2026 को जुलाई 24 चाहिँ राजीनामा दिएका छन्। र राजीनामासँगै रिक्त भएको राष्ट्रपतिको पदपूर्ति गर्न बङ्गलादेशको संसदले आगामी 90 दिनभित्र नयाँ राष्ट्रपतिको निर्वाचन सम्पन्न गर्नुपर्नेछ। बङ्गलादेशका राष्ट्रपति मोहम्मद शाहबुद्दिनले चाहिँ के गर्नुभयो त? राजीनामा दिनुभएको रहेछ 2026 को जुलाई 24मा। प्रश्न 19मा भनेको छ, भारतमा बहुचर्चित निट मेडिकल प्रवेश परीक्षाको प्रश्नपत्र चुहावट प्रकरणसँगै चर्किएको एक महिनाभन्दा लामो आन्दोलन शिक्षा मन्त्रीको राजीनामासँगै आन्दोलनरत कक्रोच जनता पार्टी र सरकारबीच कुन मितिमा सहमति भएको हो? यसको सही उत्तर हो सन् 2026 को जुलाई 25मा कक्रोच जनता पार्टी र सरकारबीच सहमति भएको छ। परीक्षाको प्रश्नपत्र लिक प्रकरणमा विद्यार्थी र युवाको आन्दोलन चर्किएपछि भारतका केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधान राजीनामा दिन बाध्य भएका छन्। सरकार र आन्दोलनरत पक्षबीच 3 चरणको वार्तापछि 2026 जुलाई 25मा सहमति भएको थियो। उक्त सहमतिमा आन्दोलनकारीमाथिका सबै एफआईआर फिर्ता लिने र आत्महत्या गरेका विद्यार्थीको सम्बन्धमा उठाइएका माग सम्बोधन गर्ने निर्णय भएको छ। कक्रोच जनता पार्टी नामक युवा अभियानले दिल्लीको जन्तर मन्तरबाट सुरु गरेको आन्दोलनले राष्ट्रिय रूप लिँदै सरकारलाई सम्झौता गर्न चाहिँ बाध्य बनाएको थियो। अब कुरा गरौँ प्रश्न नम्बर 20 तर्फ। प्रश्न नम्बर 20मा भनेको छ, नेपाल विद्युत प्राधिकरणका अनुसार आर्थिक वर्ष 2082-83मा नेपालले भारत र बङ्गलादेशमा विद्युत निर्यात गरी कुल कति रुपियाँ आम्दानी गर्न सफल भएको छ? यसको सही उत्तर हो 29 अर्ब 32 करोड 47 लाख रुपियाँ चाहिँ आम्दानी गर्न सफल भएको हो। र आजको 20औं प्रश्नसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। यो प्रश्न गोरखापत्रबाट साबर गरिएको हो, जसको प्रस्तुतकर्ता टङ्क केसी सर हुनुहुन्छ। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद र यहाँहरूको बाँकी पल शुभ रहोस्।